यो छ नि, जहिले पनि के गर्नुपर्छ भन्दा दुईवटा फ्रेम यसरी जोडिनुपर्छ,
हजुर। हजुर।
बुझ्नुभयो?
हजुर।
हजुर।
यो दुइटा जोडिएन भने तपाईँको बिग्रियो क्या, यो जम्मै बिग्रियो।
ए।
अनि त्यसपछि अर्को भनेको यो यसरी यता निकालो, यो त चाहिँदैन हामीलाई यस्तो, यो त मुढे घार भइहाल्यो नि फेरि।
अँ। हजुर। अँ।
हुँदैन।
यो त एउटै फ्रेम मात्रै राखे नि यहाँ त मौरी त भइहाल्छ नि, तर हामीले व्यवस्थापन गर्नु सजिलो होस् भनेर हामीले यो उ गर्ने हो नि त, के अरे फ्रेम राख्ने हो नि।
हो।
अब यो चाहिँ तपाईँको एकदम कालो भयो होइन, अब कालो भयो, यहाँभित्र चाहिँ यो खाइरह, यो पुवालहरू देख्नुभयो, यहाँ चाहिँ कता कता अब मैन पुतलीको लार्भा पनि छ कि जस्तो लाग्यो मलाई।
हजुर। अँ। हजुर। हजुर। हो।
मलाई पनि त्यही शङ्का लागेर एकचोटि आउनु सर भनेको म डर
यो यस्तो यस्तो कालो फ्रेमहरू चाहिँ मा मौरीले अन्डा पार्ने गर्ने मन पराउन्न। यो फ्रेमहरू यस्तो कालो फ्रेमहरूलाई चाहिँ हामीले हटाउनुपर्छ यसरी।
हो।
हेरौँ यसमा त न कुट छ न केही छैन त, यस्तो मौसम हो अहिले। अनि यत्रो यत्रो कटुसहरू फैलिरहेको तपाईँको, फुलिरहेको सबैतिर।
भर्खरै। हो।
अहिले त मौरीको त मह यति बेला त मह हाल काट्न पर्ने तपाईँको यो ठाउँमा त।
एकदमै।
अनि झन्पछि झन्पछि यसमा त भित्र बाहिर नि ओहोरदोहोर गरेको नि देखिन्न, अनि त्यस्तै भइराखेर के भएछ भनेर हेर्दै जाँदा त अनि यो फरक देखियो।
यति बेला त यसमा त बच्चा छाउरी ल हेर्नु देख्नुभयो, ए नजिक ल्याऊ, बिचमा पनि बिचमा,
ए अँ देख्नु। भनेपछि त्यो
राख्नु।
ए ल हेर्नु, ए यस्तो कालो
अँ।
खै एकछिन देखाउनु न।
भएर बिचबिचमा पुवाल पऱ्यो भने तपाईँले के बुझ्नु पऱ्यो, मेरोमा मैन पुतली बाहिरबाट नदेखिए पनि ए मैन पुतली भित्र छ।
हजुर।
यो मैन पुतली देखिसकेपछि चाहिँ अब हाम्रो यो यसले उ गर्न छोड्छ, अन्डा हाल्न छोड्छ, अब भाग्छ तपाईँको यो चाहिँ यो कालो जतिलाई।
हजुर।
हजुर।
अब फेरि अब यस्तो भएकोलाई हटाउने कसरी भन्दा यस्तो फ्रेम योलाई काटेर जम्मै जलाइदिने।
हजुर।
यो फ्रेमलाई चाहिँ यहाँभित्र अन्डा हुनसक्छ, यो फ्रेमलाई चाहिँ ताउलोमा पानी उमालिन्छ नि हामीले,
हजुर।
हजुर।
तपाईँको त यहाँ भसिन रहेछ, त्यसमा उमालेको पानीमा मजाले डुबाएर छोडिदिने दिनभरि।
अँ। हजुर।
यो भएपछि मात्र अन्डा, नत्र भने तपाईँको यो अन्डामा यस्तो बिग्रियो। यहाँ अन्डा देख्नुभयो नि लार्भा
हजुर।
अँ।
हजुर।
बिग्रियो, यसलाई पनि गर्नु पऱ्यो। अब
त्यो नि सुक्खा छ सर, केही छैन त्यसमा।
ठिकै छ, ठिक छ। मौरी यत्रो चरण हुँदा नि यो भाग्न खोजिरहेको छ क्या। अब यसले वृद्धि गर्नुपर्ने,
हजुर।
हो।
वृद्धि नगरेर अब यसले चाहिँ म अब यहाँ बस्दिनँ, मलाई मन परेन भनिरहेको छ यो घार।
ए, जम्मै त्यस्तो भएको।
यो पनि यी सबै पुवालहरू छ नि,
हजुर।
हजुर।
यी सबै पुवालहरू चाहिँ तपाईँले अब यहाँभित्र पनि हेरे, यसको पनि त्यही उ छ, के अरे मैन पुतली छ, यसमा पनि यो पनि बिग्रियो, यसमा पनि अन्डा हाले छैन, हेरेर नि त
मैले अन्डै छैन, कुनैमा पनि छैन सर।
छैन छैन।
अन्डै छैन।
ऊ त्यहाँ हो क्या लाल भयो।
यो लार्भै भएकै ठाउँमा हो।
ऊ यता साइडमा छ त्यहाँ।
ए ल हेर्नु हो,
तपाईँ
यो लार्भा देख्नुभयो,
हो। हजुर।
देखिरहनु भएको नि।
अँ।
अब यो लार्भा भयो तपाईँको, यो पनि बिग्रियो, यो पनि फ्रेम, यहाँ पनि मैन पुतलीले भित्रभित्र अन्डा पार्यो। अब लार्भा यहाँ देखिहाल्नु भयो, यसले भित्रभित्र खाएपछि यस्तो खाली देख्नुभयो भने, यस्तो पुवाल देख्नुभयो भने
हजुर।
हजुर।
के बुझ्नु पर्यो भन्दा यो कालोमा यस्तो भएपछि मेरो चाहिँ यो यसमा मैन पुतलीले अन्डा बनायो, लार्भा बनायो, यो बिग्रियो भन्ने बुझ्नु पर्यो है।
हजुर।
यसलाई पनि फाल्नु पर्यो। त्यसपछि मौरी त
यो त फेरि दुइटै टाँसिएको छ।
केही भएन,
भनेपछि हामीसँग अर्को एक्स्ट्रा भाग चाहियो है सर यो फ्रेमहरू।
फ्रेमहरू छ कि छैन तपाईँसँग?
फ्रेम छ, अलिकति छ, दुई चारवटा छ।
फ्रेम त दुई तिनवटा त छ।
यसमा पनि तपाईँको अब अन्डै हालेको छैन, कोही अन्डा केही हालेको छैन,
किन नि ए त्यो नटाँसेको भएर यस्तो बनायो है।
नटाँसिए। अब तपाईँको त्यो दुइटा फ्रेम नटाँसिएपछि ए यस्तो भयो, अर्को बनायो क्या
हजुर।
त्यो
बिचमा।
त्यही भएर मह काट्नलाई चाहिँ अप्ठ्यारो भयो त्यो भएको
मह काट्न त मौरी जति मर्छ नि यस्तोमा। अब तपाईँको यो भयो होइन, अब त्यसपछि अब यसको पनि तपाईँको फ्रेम अनि त्यसपछि आधार चाका केही छ?
छ, आधा चाका छ।
आधार चाका छ तपाईँको? अब एउटा नै अन्डा हाले छैन, यो अब भाग्ने चरणमा छ। यस्तो गरौँ ल, यो चाहिँ यसै पनि मौरी तपाईँको जम्मै बिग्रियो, अब यो भाग्ने नै छ होइन।
हजुर। हजुर।
यसको जम्मै फ्रेम जति निकालौँ अनि दुईवटा फ्रेममा चाहिँ उ गरौँ,
अँ,
आधार चक्र यस्तो छ सर, यो आधार चक्र यस्तो
आधार चक्का राखौँ। के भन्नु, ल ल्याउनु त आधार चक्का बनाउनु त,
हुन्छ।
भनेपछि यो मैले तताउनु परेन त सर अहिले।
लाइटर ल्याउनु त, टोल ल्याउनु त आधार चक्का।
बाबु, नानी,
अर्को घार छैन है हामीसित।
छैन।
नानी, नानी।
यसमा अन्डा हुन्छन् क्या। अब यो घार भयो भने अब अर्को घार चाहिन्छ क्या। अब यो घारलाई सबैलाई सफा गरेर अब योलाई यता राख्ने, अर्को घार यहाँ राखेर यो आधा जग्गा नयाँ दिएर मौरी चाहिँ त्यहाँ राख्न पाएको भए
हजुर। अनि माथि पनि यहाँ माथि गाउँमा पनि बुवा आमा भएका मौरी लिएर गएको थियौँ सर। पहिला चाहिँ हरियो थियो, त्यहाँ पनि लगभग कालो कालो देखिन लाग्छ भनेपछि त्यो समस्या त्यही नै होला। त्यहाँ पुवालोहरू त परेको छैन यस्तो विधिबाट, तर कलर चाहिँ चेन्ज भयो। पहिला सेतो थियो भने अहिले रातो ब्राउन कलर देखिन्छ।
त्यही हो, सेतो थियो रातो भयो। अब यो कस्तो कस्तो रहेछ।
अँ,
अब यो यसरी यहाँ छिराउने, यतातिर छिराउने, अनि त्यसपछि यहाँ यो काल्टोमा
हजुर हजुर। ए हजुर
यसरी हाल्ने होइन।
हजुर।
ए ल ल्याउनु त्यो ऊ ल्याउनु त लाइटर। अनि
ए रहेछन् है, अरू
फ्रेम छन् ल ल्याउनु।
रहेछन्।
अब यसलाई यही जमाउनु।
जति पनि परिरहेको छ अब योसँग तल राखौँ।
अनि त्यो पनि गर्नु। अनि तपाईँसँग त्यो चास्नीको ऊ छ, बेस छ, चास्नी फ्रेम छैन?
अँ छैन
त्यस्तो केही नै भएन सर हामीसित।
छैन,
त्यस्ता फ्रेमहरू चाहियो, बनाउनु पऱ्यो नि त। अब एउटा बट्टामा चास्नी कसरी दिनुहुन्थ्यो पहिला?
हामीले अहिलेसम्म चास्नी दिएकै छैनौँ सर।
दिएकै छैन सर।
अब एकचोटि यसलाई अब अहिले यो फ्रेममा सारेपछि चास्नी खुवाउनु पऱ्यो
हजुर,
हजुर।
होइन हो।
चिनी पानी पकाएर दिनु पऱ्यो होइन सर त्यसलाई?
चिनी पानी बनाउनु त, आधी चिनी आधी पानी गरेर एक गिलास बनाउनु।
हजुर हजुर।
अनि यिनीहरूलाई खुवाएपछि यसमा त तारै रहन्छ, यसलाई के राख्नु पऱ्यो
होइन, पहिलाको त सबै तारै नभएका थिए सर यसमा भएको।
हो।
अँ
ठिक छ। यो पनि भएन होइन, यो पनि भ्याइयो होइन। यो
हजुर।
यता पनि यता
त्यसलाई राखेर राखेँ।
अब यसरी टाइट गर्ने, त्यसपछि छेउबाट यसले आफै जमाउँछ होला। यो तार टाइट रहन्छ क्या मौरीले। अब अरू अरू पनि राख्नु त।
त्यो आधार चाका राखौँ अरू पनि। गायत्री,
यो
गायत्री।
मौरी आयो भन्नु होला, मलाई गाली गर्नु होला।
त्यसरी अब सर आसी त अब हामी चाहिँ अब के भएको भन्ने नै थाहा थिएन, अब धेरैजनासित सोधियो।
यो पनि अब यस्तो यहाँ त अन्डा यो जम्मै यसलाई लगाएर तातो पानी उमाल्नु है एकैचोटि, फ्रेमै यहाँ राखिदिउँ है, यो पनि काम छैन।
हुन्छ हुन्छ हुन्छ।
त्यसपछि यस्तो यसलाई एउटा कपडा अघिको बोरा कहाँ छ यसको माथिको बोरा थिएन,
बोरा फेरि त्यही त्यो नै थियो कि।
त्यो थियो, त्यसो यसलाई अलिअलि छुट्याउनु। अब त्यसको निकाल्ने है एउटा फ्रेम।
हुन्छ।
ल यो बनाउनु त तपाईँले ल हुन्छ। यसको फ्रेम त्यसमा मिल्छ नि होइन,
मिल्छ होला, यिनीहरू एउटै साइजको।
एउटै हो।
अँ
कसले बनाएको यो?
यो त यहीँ 28 नम्बर वडा कार्यालयबाट ल्याएको यो अनुदानमा।
न त ल्याउनु पर्छ। यसको फेरि यस्तो बनाएको छ कि यहाँ समाउने ठाउँ बनाउनु पर्छ नि त यहाँ।
अँ त्यो छैन अहिले।
अन्त एकचोटि यसले कतिको बनाएको ए अलिअलि सुपर थप्दो रहेछ ल समाउनु त।
अनि यसरी हेर्दाखेरि नै यिनीहरूको सेतो कलर छ, यो ठिक छ जस्तो लाग्छ हामीलाई हेर्दाखेरि चाहिँ।
यो ठिक छ, ठिक छ, यो त ठिक हो। बाहिर अघि मैले यो हेरेर थाहा भयो नि यहाँको मौरीको आवाज आउँछ र त्यहाँ तपाईँ बस्नु त्यो यो पनि बन्छ।
हजुर।
ल सुन्नु, यो मह चुन छ यत्तिको माथि त्यहीँ चुहाइदिने। अब यसले चुहेको मह यसले आफै खान्छ। यो चुन चुयो नि, यसले आफै खान्छ यो।
हजुर।
अब यसको 1 2 3 4 5 6 7 8 9 फ्रेम रहेछ है।
हजुर, यसमा नि एउटा कम्ती छ है।
होइन, यसमा अट्दैन। अब यसमा चाहिँ यो छुट्टै रहेछ होइन। यो मह त के निस्किन्थ्यो, एउटा फेरि निस्किन्छ।
यो चाहिँ पुरानो पहिलाको होला कि त्यो अलि सफा देखिएको दृष्टिहरू पछाडिको।
यसमा बच्चा अन्डा सबै छ हेर्नु है।
हजुर।
ए यसमा छाउरा अन्डा सबै छ। तपाईँले त्यसलाई कसरी त्यतिकै समाउँछ, मैले यसलाई छटकार्छु होइन। यसमा फेरि मौरीसित उता लानुहुन्न है।
हजुर।
यस्तोमा एउटा नि मौरी उता लानु लड्छन्।
हजुर।
त्यसलाई यस्तो गर्नु नि, अहिले माथिबाट बोरोल छोडिदिनु, ए सिधै
यो राहत
राखिदिनु, राखिदिनु हो त्यहाँ राखिदिनु। अब यो बोराले छोडिदिनु माथिबाट ढकल्नु।
मिलेन।
हजुर, तपाईँको यो फ्रेमै मिल्दैन।
यो त्यसको उताको यता पऱ्यो होला नि, यो उताको होला कि।
ल्याउनु, यसलाई छेकिदिनु त,
मेरो मिल्नु पर्छ सर। त्यो उताबाट लिएर आएको रहेछ क्या।
अलि यसलाई छेकिदिनु माथि
तिमी नमिलेको फ्रेम देखाउनु नि हामीलाई।
अगाडि अलि हेर्नु। ल अब
त्यसमा रानी नरहेछ सर।
होइन, रानी छ।
हजुर,
अब भाग्नलाई अहिले रानी भयो नि, यसले अन्डा पारेको छैन क्या। अब यो मैन पुतली भएपछि त
अब त भाग्दैन नि है सर।
अब भाग्दैन।
अब भाग्दैन यार, मौरी भाग्छ भने कति पिर लाग्छ।
यहाँ यताको यो उस ल्याएर यता राख्नु भएको है तपाईँले।
चक्कु छ,
चक्कु थियो कि त्यो?
हजुरले थाहा त भइहाल्छ।
यसलाई दुइटा अगाडि छ त बनाउनु भयो। यसलाई समाउनु, यसलाई समाउनु।
यो तानिए त आउँछ माथि त आउँछ सर, लगभग आउँछ कि माथिको मात्रै,
कुन माथि
यो मात्रै तलको प्लेट तलै रहन्छ, आउँछ।
आउँछ त्यसो ल्याउने, त्यसलाई पनि ल्याउने, यहीँ राखौँ, यहीँ राखौँ। तलको यो साइड आउँछ ल, तान्नु त। हो ल, एकछिन उचाल्नु है।
मौरी त तपाईँले गुण पारे जस्तो भयो क्या त। यो खस्छ सर त्यो। हो त्यो
यो पनि निस्किन्छ होइन।
त्यो किरा रहेछ रहेछ।
यसलाई सफा गर्नु।
ठिक छ। अब यस्तो धुलो यी यो चाहिँ किरा खाने हो। यसलाई
अनि एउटा त्यो जुम्रा जस्तो देखिने धेरै चारवटा खुट्टा भएको किरा पनि हुँदो रहेछ नि।
त्यसले केही गर्दैन, त्यो राम्रै किरा हो।
ए
त्यसले त्यसको चाहिँ पकाउनु पर्दैन। अब यसमा तपाईँको त्यो तल कोही छ कि
छैनन्, खासै हुँदैन,
ल्याउनु पानी चाहिँ जगको तातो होइन, कतिको तातो हो ल्याउनु, अलिक तातै एउटा चाहिन्छ।
हजुर, मन तातो मात्रै हुन्छ।
ततै चाहिन्थ्यो कि थर्मस बनाइन्छ।
त्यो भ्याइया रहेछ नि त्यो। के अर्को तातो ल्याउँछ तताएर?
अहिले भयङ्कर तातो ल्याउनु।
छोराछोरीलाई भन्न छिटो त्यो अन गरिदिइहाल्यो, तातिहाल्छ।
फेरि त्यो थर्मसको पानी ल्याउँदा बत्ती आउनु चाहिन्छ।
कपडा उताको।
छ कि
अब यसको पछाडि हेरेर यस्ता खालीहरू खाली खाली चरहरू छ नि, यस्तो चाहिँ यिनीहरूले यस्तो धुलो, काठको धुलो र फेभिकल ल्याएर यस्ता यस्ता चरहरू सबै पुर्नुपर्छ।
हजुर हजुर हजुर
तपाईँको यहीँबाट छिरिआएको क्या ऊ किरा,
हो
मैन पुतलीको माउ
त्यो काठको
हजुर
यहाँबाट छिर्यो क्या, तल ल्याएर यता तल ल्याइदिनु क्या है।
ल
ल राख्नु, बस्यो ठ्याक्क
हजुर
बस्यो। त्यो फ्रेम बनाउनु भयो,
यहाँको त्यो त
भयो हुनलाई बनाउनु भयो मिले के अरे लाइटर
पोलेको छैन
पोल्नु त
लाइटर।
उयो पछाडि हजुर।
ल खानु
हामीले यसरी यो आधार चाका राखेर गर्दाखेरि त
यो होइन रहेछ यसको, त्यो ल्याउनु त त्यो पनि होइन होला।
त्यो पहिला अरूलाई दिएँ अनि अरूसित ल्याएको चाहिँ राम्रो सिमिलेन।
यो पनि यो पनि
ती दाइदेखि लिएर गएर साट्नै पर्ने भयो है। त हाम्रो नमिल।
त्यसलाई कि काटेर त्यो सानो बनाउनु पर्ने भयो।
यस्तो गर्नु है। अब त्यसलाई चाहिँ के गर्नु भने कोरोना तेल काटेर अहिले मैले यहाँ तिनवटा राखिदिएको छु।
हजुर हजुर
यी तिनवटा, यी दुईवटा छन् नि, यी अहिले राखेको पछि हेर्दा चाहिँ यी दुईवटामा अलिअलि सेतो पोला लाग्ने सुरु गरेपछि यी दुईवटामा,
हजुर हजुर
हजुर
हजुर
अनि बिस्तारै यता यता त्यो अर्का अर्का फ्रेमहरू थपिदिँदै जानु है।
हजुर
बुझ्नुभयो?
हजुर
कुरो बुझ्नुभयो नि तपाईँले? ल तपाईँ छोड्नु अब जानु।
हजुर
अब तपाईँ त्यहाँ जानु, उता जानु। अब यसका मौरी यो त पुरै किरा खा किरा लाखा होइन, यसलाई चाहिँ यो फ्रेमहरू यहाँ राख्नु
हजुर। यी सबै पानीमा पकाएर त राख्न यिनै मिल्छ नि होइन सर?
यिनै पकाउनु अनि यिनैमा राख्नु क्या। अब यिनै फालिहाल्नु, अब आजै अहिले भर्खरै गर्नु, त्यसमा अब भोलि पर्सि भन्ने नि हुन्न।
ए हस्।
यो फ्रेम पनि मैनको त लाखा कि के छ,
त्यसमा चाहिँ त्यो पाती राखेर पकाउनु त पर्दैन, त्यो नि फ्याँकिदिनु सर। मान्छे त लाएर त्यसमा नि बिगाऱ्यो अनि फेरि अरू पनि बिगार्छ। अरू हामीले यतातिर हजुर सबै लाख होला।
यसमा नि होला, यसमा नि ला होला है। अब उताबाट फ्रेम नलाइकन यत्तिकै राखे त रहन्न नि त। अब त्यो फ्रेममा अलिअलि मह छ, ऊ छ, खान्छ। रानी चाहिँ अब यही नै होला नि, यिनै ठिक छ, बतासा छ। अब
यो ठुलो यतापट्टि नै ठुलै हुन्छ होइन त, यो कतै पनि नमिल्ने।
यी मिलेनन् क्या, त्यो दाइले दिएका तिनटै मिलेनन् हामीसँग। हामीसँग चारपट्टि मागेर दिनुभयो अनि यो मिल्दै नमिल्ने दिनुभएको छ क्या हामीलाई। मान्छे त्यो अङ्कलले हामीलाई त्यो नमिल्ने दिनुभएको छ।
नाप्दाखेरि ठिकै छ जस्तो छ, अनि यो साइज
अब घार एक्स्ट्रा राख्नु पऱ्यो कि दुईवटा मौरी हुनेले दुईवटा घार खाली घार ल्याएर राख्नु पऱ्यो भोलिदेखि। यो हो
भोलि भनेपछि आज यो पकाएको चिनी पानी परेन।
केमा छ त्यो राख्ने। अब यसले त्यहाँ अरू किरा रहन्छन् भने भोलिदेखि जो पोला बनाउनु सुरु गर्छ। अब अलिअलि कुटसुट के छ, कटुस त छ नि अझै, यो कटुस अझै छ भने यो गर्छ।
छ।
यसो भोलि पर्सितिर हेर्दा अलिअलि सेतो सुरु गऱ्यो भने यसले गरिराख काम, अनि अर्को चाहिँ अलिक भर्दै भर्दै जान्छ नि त।
हजुर हजुर।
अनि थपिदिँदै जानु। ठिकै छ।